रवी लामिछानेको खुला पत्र, म अब मौन रहने छैन, यो युद्ध म जित्न जन्मिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवी लामिछानेले भैरहवा कारागारबाट एक खुला पत्र जारी गरेका छन्। थुनुवा नम्बर 9725 को हैसियतले लेखिएको पत्रमा लामिछानेले आफू विरुद्ध गम्भीर षड्यन्त्र भएको दावी गरेका छन्। पत्रको सुरुवातमा उनले पार्टी स्थापना भएको 3 वर्ष पुरा भएको सन्दर्भमा उल्लेख गर्दै जनताको विश्वासमा दुई पटक संसदमा पुग्न सफल भएको, राजनीतिक दबाव र षड्यन्त्रका कारण आफूलाई जालमा पार्ने प्रयास भएको बताएका छन्। जब प्रतिस्पर्धाबाट जित्न नसकिने महसुस भयो तब सुरु भयो षड्यन्त्र, उनले लेखेका छन्। लामिछानेले 9वटा अदालतमा मुद्दा खेप्नु परेको र कानुनी सल्लाह अनुसार लामो समय मौन बस्नु बाध्य भएको उल्लेख गर्दै अब भने मौन तोड्ने निर्णय लिएको स्पष्ट गरेका छन्। अब मौन रहने छैन भन्दै उनले जनताको अदालतमा न्यायको अपिल गरेका छन्। पत्रमा लामिछानेले राज्यका सबै षड्यन्त्र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकै सिन्डिकेटको कब्जामा रहेको आरोप लगाएका छन्। उनले आफूमाथि लागेको अभियोगलाई व्यक्तिगत आक्रमण होइन, जनआशामाथिको हमला भनेका छन्। के मैले सङ्गठित अपराध गरेँ कि ममाथि सङ्गठित राज्य शक्तिले अपराध गरिरहेको छ, उनले प्रश्न गरेका छन्। पत्रको अन्त्यतिर उनले आफ्नो उद्देश्य देश र जनताको मुक्तिको सङ्कल्प रहेको उल्लेख गर्दै संविधान पुनर्लेखन, प्रदेशसभा खारेज, सम्पत्ति छानबिन र संवैधानिक निकायहरूलाई दलीय कब्जाबाट मुक्त गरिनुपर्ने माग राखेका छन्। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत होइन, देशको मुक्ति हो भन्दै उनले हत्कडीको संज्ञा दिएका छन्। यदि आफू मरेर पनि जनताको न्याय सुनिश्चित गर्नेमा विश्वास व्यक्त गर्दै उनले अन्त्यमा लेखेका छन्, यदि बाँचेर निस्के भने म अझै दुष्ट भएर जनताको अगाडि उभिनेछु। रवी लामिछानेको खुला पत्र, म अब मौन रहने छैन, यो युद्ध म जित्न जन्मिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवी लामिछानेले भैरहवा कारागारबाट एक खुला पत्र जारी गरेका छन्। थुनुवा नम्बर 9725 को हैसियतले लेखिएको पत्रमा लामिछानेले आफू विरुद्ध गम्भीर षड्यन्त्र भएको दावी गरेका छन्। पत्रको सुरुवातमा उनले पार्टी स्थापना भएको 3 वर्ष पुरा भएको सन्दर्भमा उल्लेख गर्दै जनताको विश्वासमा दुई पटक संसदमा पुग्न सफल भएको, राजनीतिक दबाव र षड्यन्त्रका कारण आफूलाई जालमा पार्ने प्रयास भएको बताएका छन्। जब प्रतिस्पर्धाबाट जित्न नसकिने महसुस भयो तब सुरु भयो षड्यन्त्र, उनले लेखेका छन्। लामिछानेले 9वटा अदालतमा मुद्दा खेप्नु परेको र कानुनी सल्लाह अनुसार लामो समय मौन बस्नु बाध्य भएको उल्लेख गर्दै अब भने मौन तोड्ने निर्णय लिएको स्पष्ट गरेका छन्। अब मौन रहने छैन भन्दै उनले जनताको अदालतमा न्यायको अपिल गरेका छन्। पत्रमा लामिछानेले राज्यका सबै षड्यन्त्र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकै सिन्डिकेटको कब्जामा रहेको आरोप लगाएका छन्। उनले आफूमाथि लागेको अभियोगलाई व्यक्तिगत आक्रमण होइन, जनआशामाथिको हमला भनेका छन्। के मैले सङ्गठित अपराध गरेँ कि ममाथि सङ्गठित राज्य शक्तिले अपराध गरिरहेको छ, उनले प्रश्न गरेका छन्। पत्रको अन्त्यतिर उनले आफ्नो उद्देश्य देश र जनताको मुक्तिको सङ्कल्प रहेको उल्लेख गर्दै संविधान पुनर्लेखन, प्रदेशसभा खारेज, सम्पत्ति छानबिन र संवैधानिक निकायहरूलाई दलीय कब्जाबाट मुक्त गरिनुपर्ने माग राखेका छन्। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत होइन, देशको मुक्ति हो भन्दै उनले हत्कडीको संज्ञा दिएका छन्। यदि आफू मरेर पनि जनताको न्याय सुनिश्चित गर्नेमा विश्वास व्यक्त गर्दै उनले अन्त्यमा लेखेका छन्, यदि बाँचेर निस्के भने म अझै दुष्ट भएर जनताको अगाडि उभिनेछु।